बसाउनु पर्यो। जानेर निउटेर बिचरा। यो चक्कु काट्दै छैन कि, चक्कु लाग्दै छैन। चक्कु लाग्नु छोडेछ। होइन लु, चक्कु लागेन।
आगो फुकी बत्ती बाली आइपुग्नु भयो।
हजुर, साँझ बत्ती बालियो, आगो फुकेँ, पानी तताएँ।
हजुर। साँझ बत्तीले दाजुले ध्यान दिनुहुन्छ।
आगो छेउमै जानु पर्यो क्या घुँडा सेकाउनुलाई।
आएर यस्तो गरेर तताउनुहोस् न। काकाको घुराङले समस्या
बुढाले त बर्बाद बनाएर।
समस्या बनायो। एकजनाको।
एकजनाको कति 553 रोपनी छ अरे जग्गा।
त्यत्रोमा भइहाल्छ नि। कमाइ राम्रो रहेछ त यो दाजु। त्यत्रो 12 लाख भनेपछि कमी,
त वर्षको 12 लाख है।
वर्षको 12 लाख कमी। दाजु
खबर सुन्नु मन लाग्छ
बानी।
मलाई, अरू डिस्ट्रिक्टमा भन्दा पनि खबर चाहिँ सुन्नुपर्छ।
तरकारी त पाएको त बनाउनै पर्ला हौ। थेबे अरे दाजु, थेबे त बनाउनै पर्यो। थेबे
ओखलढुङ्गातिर जाने भयो मैले
थेबे भन्नु, थेबे थेबे अचार बनाउनु पर्यो।
कुच्या खाउनालाई।
थेबे बनाउने त थेबे।
भिडियो मात्रै आउनु
हजुर, स्याउ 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 गर्दैछ काकाले भन्नुभएकोमा।
यत्रो दिन्छ।
थेबे अचार बनाउँ, यसको नाम चाहिँ थेबे अरे। काकाले सिकाउनु भएको थेबे अचार भनेर
छेरी अचार सिधा पोलेर पनि सिकाइएको
सिकाउनु भयो। कोइला फिजाएर कोइला निकालेर होइन र?
निकालेर
हुँदैन होला,
अघि त्यही भन्नु
हुने अरे।
10 गतेदेखि मम्मी आउँछ भन्नु।
जाडो बिदा हुन्छ कि अन्त त्यसो भए
कसको गर्दिने होला।
भात खाइदिउँ है त काका।
हुन्छ, अब उमेर पुग्नु
होइन चम्चाले कि काका?
दाजु दिदीलाई मै हाल्छु।
तपाईँलाई भात खोज्दैछस्।
जाऊ जाऊ, माम खान जाऊ, माम खान जाऊ, सुरु जाऊ।
आइज यता, यता आइज।
एउटाले चाहिँ नपुग्नुपर्छ नि
एउटाले अलिक पिरो हुँदैन छ नि।